अब तपाईहरुका सामु छोटो ठट्यौलो आख्यान प्रस्तुत गर्दैछु, हाँसेर साथ दिनुहोस् है। एका देशमा एउटा मर्द मनुष्य थियो, एकैछिनमा लङ्का जलाएर भस्म पारिदियो, तर उसको दारी जुगा र पुच्छर थियो। हाम्रो देशमा त धेरै मर्द मनुष्य जन्मिए, पुच्छर थिएन, दारी जुगा बिहानै उठेर काट्थे। एउटै शिखण्डीले भारतको लडाईँ हराइदियो, हाम्रा तेस्रो लिङ्गी त समाजको पुच्छर लौरो न हतियार पारिदियो। झ्याप्प बिजुली निप्दियो, बच्चालाई बाआमा चिन्नु गाह्रो पर्यो, दुवैको न दारी न जुगा थियो। हात्ती उचालेर आकाशतिर फ्यालिदियो, नामै गतिलो उनको भीमसेन थियो। हाम्रा त यहाँ रिङ्कु पिङ्कु टिप्लु पप्लु कुकुर बिरालाका नाम जस्ता छन्, के को तागत हुन्थ्यो। जंगलको शोभा झाडीले, महिलाको शोभा साडीले, मरदको शोभा दाडीले, गलत यात्रा नगरौँ है नम्बर बिनाको गाडीले। जनावरको शरीर तेर्सो भएर पो मन्द तातो शिरमा सर्छ, मान्छेको शरीर त ठिङ्ग ठाडो छ, डाइरेक्ट तातो टाउकोमै पर्छ। झिँगाको डाँठले गाई गोठालोलाई टोकिदियो, तुरुक्क सुगरुन्जेल भयो, झिँगालाई सानो सम्झेर भो र उसको नामै गतिलो झिँगाको डाँठ थियो। यस्ता बडा नामकन ख्याल नराख्ने, साँचो बोल्छु भन्ने प्रतिज्ञालाई पोख्ने, धनधर्मको मात्र बढी चर्चा गर्ने, आडम्बरी त्यही रहेछ भुँडे धोक्रो भर्ने। कुकुर जस्तै भुकेर गर, घोडा जस्तै हाँसेर हेर, पठेक्री जस्तै नाचेर गर, खुब मजा आउँछ सबैका घर। सुतेर गर, उठेर गर, कोल्टे परिपरि गर, खुट्टा उचालेर गर, हात पाउ खुम्च्याएर गर, सबै जाति हुन्छ शरीरको रोग, खुब मजा आउँछ रामदेवको योगा। बिहान र बेलुका 2 टाइम मजाले हाँस्नुहोस्, शारीरिक तथा मानसिक स्वास्थ्यमा सुधार अवश्य आउनेछ। धन्यवाद।